Hello and namaste guys, welcome back to my new another special day vlog र आज चाहिँ डे 3 भ्लग भएको छ ट्रिप टु मुस्ताङको। र हामी चाहिँ आज मुस्ताङको मुक्तिनाथ मन्दिर दर्शनको लागि जाँदैछौँ है। दर्शनको लागि जाँदैछौँ बिहान मर्निङ टाइममा उठेर। र एकदम बाटो चाहिँ हिउँ परेर एकदम चिप्लो छ क्या, चिप्लो चिसो छ। हामी एकदम बी केयरफुल भएर जाँदैछौँ है। यता गोरुहरू अगाडि हिँड्नु भएको छ र चाहिँ म चाहिँ पछाडि पछाडि हिँड्दैछौँ है। तपाईँहरूलाई त्यहाँ पुगेर कता दामी दामी भ्यू देखाउँछौँ है। ल है, हेर्दै गर्नु होला। ल यतै किन हुन्छ, यतै यतै जहाँ किने किन्ने हो क्या अरे, यहीँ हेर्नु सजिलो हुन्छ। के के ल हामी चाहिँ यहाँ पूजाको सामान किन्न लाग्दैछौँ है।
जहाँ किने पनि समिति तपाईँको रहेछ। आउनुहोस्, तिनवटा त हो नि।
हो
आफ्नो नाममा गर्ने।
कति हो एउटाको?
250।
हुन्छ ल हुन्छ, एउटा दिनु मलाई चाहिँ, एउटा दिनु।
गाडी त नलिकन गएर
गाइस मैले एउटा लिएँ है पूजाको सामान। मलाई एउटा लिएर हिँड्नु नि त, के भयो त नि,
किन हप्ते त्यति लिइसक्न
एकचोटि सोध्नुहोस् न नभए।
लिँदैन, एउटा लिएर हिँड्नु न, कहाँ लिन्छ त नि त्यतिकै, सँगै लिनु भयो बस्नुभयो होला उहाँहरू। ल गाइस हामी पूजा सामान लिँदैछौँ है। मन्दिर चाहिँ माथि छ जस्तो, कस्तो दामी हिमालको भ्यू देखाएको छ होला हेर्ने। मर्निङ टाइम हुस्सु लागेको छैन, यता किन्दैछौँ है।
तपाईँको दुइटाको
आउँछ है त्यहाँनिर ठ्याक्कै 1000 रुपियाँ चारवटा दिनुभएको छ नि उहाँले।
अनि त्यही त
फर्केर आउँछ। हेर्नु
भोलि पर्सि युट्युबमा आउँछ हेर्नु। ल अहिले पछि लग ल फर्किँदाखेरि एउटा चिनो लगायत हामी चाहिँ होइन पूजाको सामान पनि किनिसक्यौँ। अब हामी चाहिँ मन्दिरतर्फ प्रस्थान गर्दैछ। ल अब चाहिँ पछाडि हुनुहुन्छ यहाँ पुरा तातीमा, खै अनुहार क्लियर अनुहार मान्छे अनुहार सबै हिँड्नु भयो, के गर्ने हो त्यो फुगाल्नु यार, त्यो मा त्यो अनि त्यो कपाल ठाडो पारेर त के मतलब भयो त्यो ला त नि, त्यो सबै छोपिहाल्छ। आउनु आउनु होइन है, चास्टै चिप्लो छ गाई, लड्नु मात्रै खोज्छ। यहाँ हेर्नु है मन्दिरको गेट, मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत छ। ल हेर्नु यस्तो बबालको गेट छ यहाँ हेर्नु, चिप्लो रहेछ, बिस्तारै आउनु है। वाउ ल गाइस हेर्नु ल मुस्ताङको भ्यू, मुक्तिनाथको भ्यू होइन। अहिले चाहिँ हिजो चाहिँ स्नोफल भइरहेको थियो, आज भएन। आज चाहिँ ल वा कस्तो बवाल देखाएको छ यार। आहा ल हामी चाहिँ यहाँ हिँड्दैछौँ है गाइस। ल अहिले त बवाल बनाएर छ नि, अनि अहिले त बवाल छ बवाल यस्तो। ल बवाल यहाँको भ्यू देखेर चाहिँ फोटो नखिची बस्नै मन लागेन कि हेर्नु, यस्तो बवाल भ्यू छ होइन। हामी चाहिँ फोटो खिच्न लाग्दैछ यहाँ माथि मन्दिरमा। ल मलाई फोटो खिच्दै हुनुहुन्छ है, त्यसबाट
अनि त्यहाँ तपाईँको फोन देखाएको मलाई ठ्याक्कै यसो छुरै परेको उतापट्टि हेर्दा कहाँ लगाएको तपाईँले तपाईँको मन्दिर
त्यहीबाट खिच्नु न। लगाइ छैन, सरी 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 गाइस, ए सरी। ल हेर्नु यहाँबाट देखिने पारिपट्टिको भ्यू, ल हेर्नुहोस् मन्दिरकोबाट देखिने। ल अघि दाजु छुट्नु भएको थियो भ्लगमा, ल अहिले देखिनु होला। उहाँ त पुरै तपाईँ त पुरै टुरिस्ट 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 जस्तै तपाईँ त सेम यहाँ। हामी चाहिँ यहाँको जस्तो कता उहाँ त टुरिस्ट लमक लमक पारेर भिडियो हान्दैछ अगाडि सर, एउटा सर भिडियो हान्दै हुनुहुन्छ। ल है हामी चाहिँ मन्दिर माथि पुग्ने बेला हुन लाग्यो। मेरो भ्लगमा चाहिँ उहाँको फेस चाहिँ अलि राम्रो आएन अरे भनेर हिजोदेखि अलि के कम्प्लेन गरिरहनु भएको, त्यही भएर ल उहाँको फेस एकदम राम्रोसँग देखाएको छ मैले। ल हेर्नु होला सरहरू। ल तपाईँको सर यता यस्तो ठाउँमा विश्राम स्थल तीर्थ दर्शनको लागि चाहिँ विश्राम स्थल पनि बनाएको रहेछ। यता यस्तो नोटिस बोर्ड पनि राखेको छ। ल हामी चाहिँ एकअर्काको भिडियो खिच्दै, म भ्लग खिच्दै, उहाँ चाहिँ सर्ट रिल खिच्दै हुनुहुन्छ। ल यस्तो ठाउँमा आउँदैछ हामी चाहिँ। ल हेर्नुहोस् राइट सर, हो मुक्तिनाथ भनेर
अब त गर्मी भइसक्यो त है।
अनि टन्नै हुनुहुन्छ मान्छेहरू चाहिँ यहाँ चाहिँ एकदम धेरै।
पहिला हाम्रो डाँडै डाँडा बाइक
अनि यहीँ तल हजुर
हिजो आउन सकिएन क्या।
हिजो त
हिजो त हिउँ परेर ओह
अब खान थाल्यो खाएपछि आउनु कुरा हो।
दामी पोट्रेन बनाउन धेरै नहल्लाइकन।
रोटेटमा।
ल मन्दिरमा पुग्नै लागिसक्यो गेटमा, यति धेरै हिँड्ने जस्तो लाग्छ, फेरि बजार त त्यही तल छ। ल हेर्नु यहाँनिर यस्तो दामी भ्यू देखाएको छ नि, वा यो कुनै यसको एक्सप्लेन गरेर साध्य छैन कि। ल हेर्नु पछाडिको भ्यू पनि हेट। लगाइ चाहिँ हिउँ हेर्नु, हिउँको थुप्रो हेर्नुभयो, त्यस्तो हिउँको थुप्रो, त्यो चिसो छ हौ। गाइस मन्दिरको गेटमै पुगिसक्यो, गेटमै आइपुगिसकेको छ हामी चाहिँ। त्यता पनि छ, यता पनि छ। ल हेर्ने मन्दिरको भ्यू त हाम्रो सर यता आउँदै हुनुहुन्छ तलतिर, हामी यता छौँ। ल मन्दिरको गेट फुल भिडियो देखाउँछु, फुल भिडियो हेर्नु है। ल यता पनि रहेछ पसल त, यता यति ठुलो माने, ठुलो माने रहेछ यहाँ घुम्नु है, बोल्नै गाह्रो पऱ्यो गाई, उकालोमा हिँड्नु पऱ्यो। राइट ल अनि हिउँ परेको गाइस हेर्नु, यस्तो यस्तो भ्यू, यस्तो यस्तो सिन होइन गाइस, फिल्ममा देख्न पाइन्थ्यो कि, फिल्म मुभी अरूको भिडियोहरूमा देख्न पाइन्थ्यो। ल यहाँ चाहिँ भिडियो खिच्यो, फेरि फोटो हान्ने हुनुहुन्छ। हो आज पो राम्रो आयो थियो फोटो त यार, हिजो त टोपी लाउने गुम्सिएर गुम्स्यो पानीले, त्यही भएर। ल म चाहिँ यहाँ चाहिँ ल भिडियो आज फोटो नै खिच्दैछ हामी चाहिँ होइन, भिडियो पाल्लैसित कि हाम्रो चाहिँ, हाम्रो जस्तो जोडी अरू कसैकै मिल्दैन कि, त्यही भएर। अनि ल यस्तो ठाउँमा गाइस ल हेर्नु, गरिसक्यो, बोल्नै गाह्रो पनि भइसक्यो। ल हेर्नु पुरै भ्यू देखाउँछु, भ्यू भिडियोलाई अन्तिमसम्म हेर्नु है गाइजहरू, नछोडिकन ए टु जेड देखाउँछु कि म तलदेखि माथिसम्म मुक्तिनाथ भ्यूको टेम्पलको। त्यहाँ माथि हिमाल हेर्नु कहाँ कहाँ हो, माथि चुचुरो देखिन्छ। ल हेर्नु, बस्नु भन्नु नि, फोटो खिच्नु यहाँ उहाँसँग त एउटै खोजेको खिचेको होइन, हामीले त हिजो पनि त्यत्रो धेरै खिचेको। बस्नु भन्नु बस्नु। ल हेर्नु गाइस यस्तो हिउँ त फुलेको जस्तो देखिन्छ। ओहो हो, भ्यू हेरेपछि त के यो यसको कुनै एक्सप्लेन, यसको कुनै बयान व्याख्या बयान गर्न सकिँदैन क्या ठाउँको। हेर्नु न जस्तै ठाउँ छ होइन।
यति मजा यति यो टाइममा आउने जति चाहिँ सबै भाग्यमानी है गाइस।
हजुर अनि हजुर ल हिजो हिउँ स्नोफल हिजो स्नोफल पनि देख्न पाइयो होइन, आज स्नोफल रोकियो, त्यसपछि त्यसको नजारा कुनै त्यही त नि योभन्दा अनि त्यही हो गाइजहरू।
सधैँभरि यस्तो हुँदैन। अनि योभन्दा के हुन सक्छ,
ल हेर्नुहोस् ल वाउ, अनि हामी कहाँदेखि आएर पनि यति सजिलै देख्ने मौका पाइयो।
मान्छेले यति देख्नको लागि यहीँको मान्छेले वर्षौँ कुरेको हुन्छ। पाइयो।
ल गाइसलाई हेर्नु मन्दिर पुग्ने पुग्न लागिसकेको छ है। भ्यूमा भिडियो पुरै देखाउँछु, भिडियो लङ हुनसक्छ तर भिडियो चाहिँ पुरै हेर्नु है, किनकि भिडियो अब सबै भ्यू देखाउनु पऱ्यो नि त। अब यहाँ कुनै छोड्न भिडियोमा कैद नगरौँ भन्ने कुनै त्यस्तो सिन नै छैन क्या, यस्तो बवाल ठाउँ छ। लगाए चाहिँ हामी चाहिँ मन्दिरमा आइपुग्न लागिसकेका छौँ, त्यही भएर अब लगभग पुग्न लागिसकेको छ कि यस्तो दामी मुक्तिनाथ मन्दिर होइन। अब हामीले पढेको सुनेको मात्रै थियो, आज रियल लाइफमा देख्ने दर्शन गर्ने मौका नै पाइयो कि, त्यही भएर भिडियोलाई पुरा देखाउँछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है गाइज। ल त्यही हो गाइज। ल गाइस यस्तो डेन्जर म्यानेजमेन्ट भएको छ भने त्यसको कुनै कम्प्लेन गर्ने ठाउँै छैन क्या, यति राम्रो यति दामी छ नि। आहा, पुरै हिउँ त रुखमा फुलेको जस्तो फुल जस्तो देखिन्छ कि त्यो व्हाइट कलरको। ल हेर्ने, ओम रक्षा गर भगवान, रक्षा गर। यहीँ रोकिदिन्छु म त। आफूले पढेको सुनेको फोटोमा र भिडियोमा देखेको ठाउँलाई आज रियल आफैले दर्शन गरेर आफैले फोटो भिडियोमा कैद गर्ने मौका पाइयो। ल हेर्नु यहाँनिर गाइस यस्तो बवाल ठाउँ छ नि, यसको कुनै एक्सप्लेन गरेर साध्य छैन क्या। ल हेर्नुहोस् कति धेरै मान्छेहरूको घुइँचो छ होइन, मान्छेहरूको लास्ट घुइँचो छ क्या। यहाँ दर्शन गर्नलाई त लाइनै बस्नुपर्ने अवस्था आयो, एकदम होइन आइस हिउँ जमेको छ। ओहो ल हेर्ने मान्छेहरू कुण्डमा नुहाउने रहेछ, आफू त नुहाउन सकिँदैन गाइस, लास्ट चिसो छ, मरिन्छ यहाँ नुहायो भने त। त्यही भएर त्यस्तो दुःख कष्ट नगरौँ होला, हामी चाहिँ सिर्फ दर्शन गर्छ, दर्शन गरेर हामी यहाँबाट रिटर्न हुन्छ होला। हेर्नु मन्दिरको भ्यू यहाँबाट देखाउँछु है, मन्दिरको भ्यू ल हेर्नु गाइस, वा मन्दिरको वरिपरिको भ्यू ल हेर्नु।
मुक्तिनाथ मन्दिरको वरिपरिको भ्यू लगाएको छ। लगाएको छ हामी चाहिँ होइन अब मन्दिरमा दर्शनको लागि यहाँनिर के अरे लाइनमा बसिरहेको छौँ है। यो चाहिँ लाइन बस्नुपर्छ। यहाँ हेर्नु यस्तो गाइस यहाँ चाहिँ होइन के अरे पालो आउन लागिसकेको छ, हाम्रो पालो आउन लागिसकेको छ, त्यही भएर अब छिर्न लाग्दैछौँ है। यो छिर्ने ठाउँमा चाहिँ भित्र चाहिँ अब सुट गर्न पाउँदैन होला, त्यही भएर यहाँसम्म देखाउँछु है। ल गाइस, ल हेर्नु ल गर्नु ल, क्यामेरा नरिवल फोर्दै हुनुहुन्छ उहाँ चाहिँ। ल त्यसपछि मेरो टर्न है। ल सबै त्यहाँ राख्नु पर्दैन, थोरै राखेर त्यहाँ अरू राखेर बाँकी हात चढाउनु राख्नु लिनु न, हो त्यतै राख्नु। ए ल म चाहिँ गएको छैन, यहाँ नरिवल फोर्दैछु है। नरिवल फोर्ने चाहिँ बाहिर रहेछ, भित्र चाहिँ सुट गर्न नमिल्ने रहेछ क्या, त्यही भएर छु। ल गाइस ल हर हर महादेव रक्षा गर, मुक्तिनाथ रक्षा गर है। ल ल देवताले धेरै खाँदैन है, देवतालाई धेरै खाँदैन। ल गाइस हामी नरिवल फुटाउने काम भइसक्यो हाम्रो, लगभग सकिसक्यो। अब धारामा अलिअलि जल चढाउने काम मात्रै हुन्छ। ल भयो हजुर। ल क्यामेराम्यान यता हाम्रो सर लगाएको छैन, पूजा नि भइसक्यो, पूजा गर्ने काम पनि सक्यो। अब यहाँ अब नुहाउन त सकिँदैन, जाडोले मरिन्छ, त्यही भएर यहाँ मुख चाहिँ धुने काम गर्छ। अब मुख त तलै धोयो भने यहाँ धोइएन, त्यही भएर यहाँ पहिला पूजा गऱ्यो, त्यसपछि बल्ल मुख धुने। अब त्यही भएर मलाई यो धारामा यहाँ नै यस्तो भयो, यो 108 धारा भन्ने छ, सब मान्छेले स्नान गर्ने ठाउँ चाहिँ यही रहेछ कि, यहाँ यहाँबाट कुद्ने रहेछ, त्यसो गर्न सकिँदैन। ल हेर्नु मन्दिरको यतापट्टिको भ्यू पनि हेर्नु है, यस्तो बवाल छ नि, झन् हिउँ परेर झन् त्यसमा ब्युटी थपिएको छ क्या। ल हेर्नुहोस्, ल हेर्नु लगाएको म चाहिँ धनियाँ पनि फुटाउने म चाहिँ यहाँ अब गर्न सकिँदैन, त्यही भएर पुरै पानीको वर्षा गराउँछु, सबै धाराको पानी शिरमा चढाउँछु, अनि गर्नु सकिँदैन, मुख पनि धुनु पऱ्यो। राइट, ओहो लिएर आएको पानी आइस मेल्ट भएको। ल सम्पन्न। छु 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 ल मुख पनि धोइसक्यो होइन। ल अब टिका लाउने अब भइहाल्यो, पूजा पनि भइसक्यो। ल हेर्ने यहाँबाट देखिने यो 3 मिनट लागेको छ मलाई त्यो गर्नलाई, मान्छे धेरै भएर। ल हेर्नु सब बनाउँदै हुन्छ एकदम माथि कहाँ कहाँ पत्थर हुन्छ, उच्च हिमालको भ्यू। र यस्तै हो हेर्ने, तपाईँले पूजा पनि काम भइसक्यो, त्यसै गरी स्नान पनि भइसक्यो। अब अर्को अब तल जाने बाँकी गोरुहरू तल जानुभयो पनि देख्दा पनि देख्दैन, कता जानुहुन्छ। र चाहिँ मान्छेको घुइँचो एकदम भिड छ आज, मौसम पनि त्यस्तै राम्रो छ, त्यही भएर ल गाइस अब नुहाउन सकिँदैन, त्यही भएर पानीले पर्सिने काम मात्रै हुन्छ, भाले पर्छ जस्तो पर्सिने काम मात्रै हुन्छ। र त्यही भएर गाइस छैन, म चाहिँ यहाँ गर्दैछु। ल सर अब नुहाउन सकिँदैन, चिसो छ, त्यही भएर म त यता गर्दैछु। ल अच्छा गर सक्यो हेर्नुहोस् नै भिजिसक्यो।
अपलोड गर्ने हिसाबको फोटो होइन।
म खोज्दै थिएँ, अब यता आएर बस्नु भएको रहेछ। ल पूजा काम सक्यो तपाईँहरूको? ल ठिक छ, त्यसो भए अब फोटोसोटो फोटो खिच्ने काम गरेर हामी चाहिँ अब यहाँबाट तल्दै जान्छ।
अब त यसो मुक्तिनाथ दर्शनको मजा आयो
दर्शन नै गरियो, त्यही त नि लास्ट भयो। अन्त फोटो रियल के अरे फिल्म मुभीमा देखेको मात्रै ठाउँमा रियल आउन पाइयो होइन, रियल आउन पाइयो, देखाउन पाइयो, दर्शन गर्न पाइयो, त्यही हो।
पाइयो। अनि
हजुर ल
एउटा अपलोड गर्ने टाइपको होइन।
लगायत हाम्रो चाहिँ होइन फोटोसुट हुने काम भएर फोटोसुट भइरहेछ कि यहाँनिर। अब मुक्तिनाथमा आएपछि फोटो त खिच्नै पऱ्यो, फोटो भिडियो बनाउनै परिहाल्यो, त्यही भएर होइन हामी चाहिँ यहाँ मन्दिरको म चाहिँ यस्तो अलिक अगाडि आएर तपाईँहरूलाई मन्दिरको भ्यू ब्याकग्राउन्डमा पनि देखाउनको लागि चाहिँ यस्तो आएको छु। ल हेर्नु है, एकदम बवाल छ, यसको कुनै एक्सप्लेन गरेर साध्य पनि छैन, तपाईँहरूलाई अलरेडी थाहा छ, त्यही भएर म खासै धेरै बोल्दिनँ मन्दिरको बारेमा। त्यही भएर म हामीले यहाँ आएपछि कस्तो फिल भयो त्यसको बारेमा मात्रै कुरा गर्छु। एकदम रमाइलो अनि कुल अनि शीतल एकदम पिसफुल फिल भइरहेको छ होइन। माथि त्यो हिमालको चुचुरो कहाँ कहाँ त्यो देखिँदैन, एकदम रमाइलो फिल भइरहेछ। ल सबजना स्नान गर्नेमा व्यस्त छ, कोही कोही नुहाउन व्यस्त छ, कोही पूजा गर्नमा, कोही फोटो हान्नमा, यता बरुहरू हुनुहुन्छ, म चाहिँ यता छु। ल गाइस नि भिडियोलाई हेर्दै गर्नु है, एकदम कस्तो बवाल बवाल भिडियो आउँछ अझै। ल गाइस छैन, हामीले चाहिँ पछाडि दर्शन नि गरिसक्यो मन्दिरमा, प्रसाद पनि लिइसक्यौँ, त्यसरी टिका पनि लगायौँ। अब चाहिँ हामी यतातिर यो ठाउँतिर चाहिँ भिडियो सुटको लागि आउँदैछ नि, यहाँ हिउँ पऱ्यो होइन, कस्तो चिप्लिने भएको है, एकदम स्लाइड हुने ठाउँ छ यो चाहिँ। ल हेर्नु यस्तो ठाउँ छ, सबजना यता चाहिँ फोटोहरू खिच्न आउनुभएको छ। ल यहाँबाट हेर्नु ल मुक्तिनाथको भ्यू, मन्दिरको भ्यू, वरिपरिको भ्यू यस्तो दामी छ होइन। के कुरा गर्नु, यस्तो कुनै एक्सप्लेन गरेर सकिँदैन, त्यही भएर म पनि त्यहाँ फोटो खिच्न जाँदैछु। ल है ज्याकेट फुवाले भएछ, म चाहिँ अहिले चिसो त भएन तर चिसो लाग्न सक्छ, त्यही भएर ज्याकेट चाहिँ लाउनु पर्ने हुन्छ। लास्ट स्लिपी छ यो भुइँ। ल हेर्नु यहाँ त बुद्धको मूर्ति रहेछ यार, कति ठुलो ठुलो बुद्धको मूर्ति रहेछ यहाँ त, यति ठुलो बुद्धको मूर्ति। ल त्यहाँ माथि हिमाल कहाँ कहाँ आँखाले देख्न गाह्रो पर्ने छ। ल यता मान्छेको भिडभाड एकदम धेरै छ है। ल यतापट्टिको भ्यू हेर्नु, यतातिरको ल बवाल निकाल्दिनँ है भिडियो। हिमालको काखमा आएको छु,
यो त सबै यहाँ ढुङ्गा के हो, सबै थुपारिराखेको छ।
खोइ त्यस्तै लाग्छ। ल खतरा क्यामेराम्यान भेट भएको छ मैले, ल क्यामेराम्यान बन्नु हुँदैछ उहाँ चाहिँ। ल ल ल धन्यवाद मेरो सुटको लागि। ल हेर्नु है गाइस, कस्तो दामी ठाउँ छ होइन। म यता छु, उता त चिसो थिएन तर यहाँ चाहिँ चिसो रहेछ कि लास्टै चिसो धेरै रहेछ। यहाँ चाहिँ बुद्धको स्ट्याचु मूर्ति रहेछ होइन, त्यही भएर म चाहिँ यहाँ तपाईँहरूलाई यताको भ्यू देखाउन आउँदैछु। ल हेर्नु मान्छेको भिडभाड लास्ट धेरै छ यहाँ चाहिँ, त्यही भएर म चाहिँ यहाँ आइरहेको छु। बोरहरू उता हुनुहुन्छ। ल यहाँबाट देखिने भ्यू हेर्नु गाइस, मान्छेको भिडभाड अलिक धेरै छ। गाइसहरू यहाँबाट हेर्नु है, यस्तो बवाल ल्याएको छ बुद्धको स्ट्याचु होइन, माथि हिमाल, हिमालको काखमा बुद्धको स्ट्याचु, अनि म यहाँ छु। ल हेर्नु यस्तो बवाल आएको छ नि भ्यू, त्यसको कुनै एक्सप्लेन गर्नै गाह्रो छ क्या। ल यहाँबाट वरिपरि देखिने भ्यू, आहा हिमाल त अब चाहिँ रियल हिमाल हो क्या यो, त्यही भएर यहाँ हेर्नु त, आहा पुरै सेतम्मे असली हिमालको ब्युटी। ल हेर्नु लगायत छैन, हामी चाहिँ अहिले मुक्तिनाथको दर्शन गरेर यता फोटोसुटको लागि आएको छौँ। र हामी चाहिँ मैले चाहिँ अहिले होइन पुरा पछाडि के अरे हिमालको ब्याकग्राउन्ड देखाएर तपाईँहरूलाई के कुरा भन्नु छ। र आज हामी दर्शन गऱ्यौँ, आया झन्डै लड्यौँ, लास्टै चिप्लो छ गाइस, त्यही भएर होइन भिडियो कस्तो लाग्छ हेर्दै गर्नु है गाइसहरू। ल ल होइन गाइस, हामीले फोटोसोटो पनि खिचिसक्यौँ अनि भिडियो पनि बनायौँ र नेचरको मजा पनि लियौँ क्या। त्यसपछि अब चाहिँ हामी अब आफ्नो बस्ने ठाउँतिर जाँदैछौँ, अलिअलि घुम्छौँ पनि, आज लगभग घुम्छौँ। आज मन्दिर घुमिहाल्यो, अब भोलि बिहान नै आउँछ होला आउन त हामी फेरि जलहरू लिएको छैन, त्यत्तिकै हामी नर्मली अब पूजा मात्रै गरेको छौँ।
यहाँ त जल पनि लिएर जानु पऱ्यो, त्यही भएर गाइस होइन। ल हेर्दैन है, यस्तो भ्यू छ, अब जति देखाए पनि सकिँदैन क्या यो भ्यू। अब जता हेऱ्यो त्यति एकदम बबाल देखिने खालको छ नि त, अब एकदम लोभ लाग्दछ सिन। ल गाइस, हिउँको डल्लो खेलाउँदैछ है। म चाहिँ एकदम चिसो नि छ, अझै चिसो छैन त यार अहिले त यार। आहा कस्तो आएको छ हजुर, राम्रो आएको छ? ल हिउँ गाइस, ल हिउँ कस्तो यहाँ चिसो हुने रहेछ। ल हिउँ पनि खेलियो।
अलि अलि राम्रो होला।
यता घन्टा पनि रहेछ, घन्टामा चाहिँ पुरै घन्टी नै घन्टी छ। अब नेपालको मन्दिरमा घन्टी नहुने त कुरै हुँदैन होइन। हामी चाहिँ अब होइन ल ए लड्नु भयो यार, उता लड्नु भयो मान्छे, लड्नु भयो। हामी उता भिडियो बनाइसक्यो, अब दर्शन भएपछि हामी फर्किँदैछौँ अब। ल ल हेर्नु है गाइस यताको भ्यू, वाउ, त्यो भ्यूको कुनै म त के भन्नु, म कुनै बोल्ने शब्दै छैन क्या मसँग, एक्सप्लेन गर्ने के गरी एक्सप्लेन गर्ने क्या, पिक्चर आफै बोल्छ भने जस्तो त्यस्तै फिल छ यहाँनिर। ल हेर्नु, वाउ, ल भ्यू हेर्नु guys, view view, look at the view guys. I'm making ice ball right now guys, look at कति स्ट्रङ भयो यार यो त। ओ वाउ गाइस, ल हेर्नु। ल यहाँ चाहिँ होइन हाम्रो सशस्त्र प्रहरी सरहरूले चाहिँ दर्शन के अरे तीर्थयात्रीहरूको लागि चाहिँ सजिलो सहज होस् भन्नको लागि चाहिँ यहाँनिर के अरे हिउँ सफा गर्दै हुनुहुन्छ है साहबहरूले। उहाँहरूलाई एकदम धेरै रेस्पेक्ट गर्नुपर्छ हामीले। ल हेर्नु, उहाँको सुरक्षा पनि गर्नुहुन्छ हाम्रो, त्यही माथि क्लिनिङ पनि गर्दै हुनुहुन्छ। ल हेर्नु, हेर्नु गाइस, देख्नुभयो त, यो हो नि त। अनि पो मान्छेले बल्ल राम्रो भन्छ। ल हेर्नु, उहाँले यस्तो राम्रो काम गर्दै हुनुहुन्छ। पसल पनि छ। ल हामी चाहिँ लगभग फर्किसकेका छौँ यहाँबाट। ल हेर्नु, फर्किने क्रममा देखिएको भ्यू, घाममा लाग्दैछ गाइस। आइस बल बनाउँदैछु है, ice ball, I making ice ball. ल हेर्नु यहाँ के भ्यू, जति देखाए पनि सकिँदैन कि भ्यू। भिडियो अलि लङ होला तर अलि सबै हेर्नु है गाइस। ल भिडियो मन पऱ्यो भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु है। ल हेर्नु, मान्छेको भिड छ होइन, झन् उज्यालो झन् घाम लाग्दै गयो झन् मानिसहरूको भिड पर्ने रहेछ यहाँ चाहिँ। ल हेर्नु, मानिसहरू कति धेरै भिड, सबजना आउनुभएको छ। यत्रो दुःख पीडा सब सहेर पनि यति माथि हिमालको हिउँ हेर्न, मुक्तिनाथ मन्दिरको दर्शन गर्नको लागि यहाँहरू चाहिँ आउनुभएको छ। ल हेर्नु, कति धेरै ताती मान्छेको यति धेरै छ नि, lots of people in this here. यताको बजार देख्न सक्नुहुन्छ, ह्यान्डिक्राफ्ट सपहरू, त्यसै गरी पूजाको सामान सबहरू। अघि त हिउँ आइस थियो, हिउँ थियो, अहिले त पुरै पक्लेर पुरै हिलो हिलो भइसकेको छ। हेर्नु त जुत्ताको हालत त्यस्तो भइसक्यो, जुत्ता पाइन्ट लुगाको हालत। हट, हामी चाहिँ फर्केर तल आइपुग्न लागिसक्यो गाइस, हामी बस्ने होटेलमा पुग्न लागिसकेको छ। बिहान यहाँको भ्यू, यहाँबाट देखिने माथितिरको भ्यू हेर्नु, आहा के भन्नु, यसको कुनै शब्दै छैन क्या मसँग जति भयो भने नि। मुस्ताङको मुक्तिनाथ मन्दिरको मार्केटहरू गाइस, ल हेर्नु, देख्नु हो। ओहो झन्डै लड्यो हौ गाइस, ल हेर्नु, देख्नुभयो त मान्छेहरूको भिड पनि त्यस्तै छ। ल हेर्नु, त्यो के क्यारी गरेर लाँदैछ अब हिँड्न नसक्नेलाई चाहिँ। ल हेर्नु, कति देखाउनु भ्यू, कति देखाए पनि सकिँदैन हौ, यति धेरै छ। ल हेर्नु, मैले यहाँ आइसकेको छ, अहिले फर्केर तल आइसकेको छ, बरुहरू चाहिँ अगाडि जानु भइसकेको छ कि। म चाहिँ त्यहाँ पछाडि भिडियो फोटो खिच्दै बसेको, त्यही भएर अलिकति लेट भयो है। उहाँहरू चाहिँ के गर्नुभयो थाहा छैन, तर यस्तो मादल बजाउँदै यस्तै खालको भेष लगाएर आउनु भएको छ उहाँहरू। हेर्नु ल, सायद तीर्थयात्राको लागि एउटा कहाँबाट आउनुभयो होला, समूह बनाएर आउनुभएको रहेछ उहाँहरू चाहिँ है। ल म चाहिँ अहिले होइन फर्केर यहाँ हाम्रो बसेको होटेलनिर आइपुग्न लागिसकेको छु। त्यो अगाडिको र अहिलेको भ्यू चाहिँ यस्तो छ, यहाँबाट चाहिँ यस्तो देखिन्छ। र म पनि यहाँ आइपुगिसकेको छु।
आफै देख्न सक्नुहुन्छ। लगायत हामी चाहिँ होइन अब यहाँ माथि दर्शन गरेर आइसक्यो। अब त्यसपछि चाहिँ अब हामीले चाहिँ अब नास्ता यो चाउमिन खान लाग्दैछ, चाउमिन नास्ता खान लाग्दैछु। हेर्नु ल, बाहिर बाहिर अलिक घाम लाग्दैछ, चिसो चिसो पनि छ, यो अन्त यस्तै छ। अब खाजा के अरे खानु परिहाल्यो खानु त। ल हुन्छ है। ल गाइस होइन अहिले चाहिँ यो के अरे दिउँसोको टाइम भइसकेको छ। अनि हामी चाहिँ मन्दिर गएर अघि नै खाजासाजा खाइसकेपछि चाहिँ यो माथि टप पार्टमा आएको छौँ क्या। यहाँबाट हेर्नु यो तलको मुस्ताङको भ्यू त असली ओरिजिनल भ्यू त यहाँबाट देखिने रहेछ कि, यस्तो बवाल छ कि के कुरा गर्नु यसको होइन। वा थोरै थोरै घाम पनि लागेको छ, त्यही माथि हिउँ परेको छैन क्या, अनि एकदम उज्यालो भएको छ, यस्तो बवाल छ नि के कुरा गर्ने त्यसको होइन। अह ल हेर्ने बोर्डरहरू माथि गइसक्नु भएको छ, म चाहिँ तल छु। यता फेरि हामी एउटा यसो दिउँसो निक्लौँ, कति रुममा मात्रै बस्छौँ भनेर चाहिँ यता निक्लेको हामी। र यस्तो डेन्जर ठाउँ छ वा, माथि माने हो कि के अथवा के गुम्बा जस्तो रहेछ, त्यहाँ जाँदैछौँ हामी। एकदम बवाल ठाउँ छ क्या, बवाल त बवाल ठाउँ छ मुस्ताङको। कुनै त्यत्तिकै मुस्ताङकोमा मुस्ताङ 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 मान्छेहरूले त्यत्तिकै कहाँ भन्ने हो र होइन। त्यहाँ यस्तो दामी भ्यू छ। लगायत हामी चाहिँ होइन त्यहाँ माथि जाँदैछौँ। दिउँसो चाहिँ टाइम भइसकेको छ, त्यही हो। ल हेर्दै गर्नु है, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला, च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नु होला। यस्तै बवाल बवाल ठाउँको भिडियोहरू अपकमिङ डेजमा पनि अझै म ल्याएर आउने गर्नेछु होइन। माथिको भ्यू पनि तपाईँहरूले देखाउँछ माथि पुगिसकेपछि पनि। माथि जाँदैछु किन होइन अहिले बिहान त हामी त्यो पर मन्दिर भएको ठाउँ चाहिँ यता है, त्यहाँ मन्दिर त्यहाँ थियो, त्यहाँ गएर आएको हामी बिहान चाहिँ पूजासुजा गरिकन। अहिले चाहिँ अनि पूजा गरेर खाना खाइसकेपछि चाहिँ हामी यो माथिल्लो पार्टमा आएको हौँ। यहाँ चाहिँ माथि चाहिँ यस्तो ठाउँ रहेछ होइन। ल हेर्नु तपाईँहरूले, यहाँ गुम्बा माने जस्तो पनि बोल्नै गाह्रो पनि भएछ माथि आउन त। ल हेर्नुहोस्, फोटो सेसन हुँदैछ हाम्रो गाइजहरूको। यस्तो बवाल ठाउँ रहेछ माथि। ओहो
हो अब
ल यो ठाउँमा चाहिँ यस्तो खालको भ्यू आउने रहेछ है गाइज। ल हेर्नु यहाँ हेर्नु, पछाडि माउन्टेनको कति दामी देखेको छ भने टपमा।
त्यस्तो पनि राम्रो हुन्छ खुट्टा मुनि।
ल हाम्रो बुढोहरू चाहिँ त्यहाँ हुनुहुन्छ है। ल फोटो सेसन हुँदैछ उहाँहरूको है। हामी फोटो खिचे खिचे फोटो यति धेरै भइसक्यो गाइज, फोटो कहाँ राख्ने कहाँ हाल्ने भन्ने भइसक्यो क्या, यति धेरै फोटो खिचेको हामीले। माथि आएको गाइज हाइटमा कुदेको लास्टै गाह्रो हुँदो रहेछ। हैट कता यहाँ चाहिँ दामी के हो यो बोर्ड त्यो बासन छ भएको बबाल ठाउँ रहेछ है। ल हेर्नुहोस्, अह यहाँको जस्तो भ्यू नजारा कहाँ आउँछ ल यहाँको। ल हेर्नुहोस् त, आहा अनि तल चाहिँ पुलिस स्टेसन रहेछ यो मुस्ताङको होला सायद। पुलिस स्टेसन तल छ भने यो साइडमा चाहिँ सिटी छ, यानि कि सानो भिलेज छ।